रवीन्द्रनाथ टैगोरको पुण्यतिथिमा इन्फर्मेसन कल्चर लेबर डिपार्टमेन्टको संयुक्त आयोजनमा यस श्रद्धाञ्जली सभामा उपस्थित GTA principal secretary sir Ponnambalam अनि यस समष्टिका सभासद जिटिएका एक्जिक्युटिभ सभासद रतन थापाज्यू, मङपूका सिन्कोना प्लान्टेसन डाइरेक्टर अनि लेबर डिपार्टमेन्टका अफिसरगण, इन्फर्मेसन डिपार्टमेन्टका अफिसरगण र यस श्रद्धाञ्जली सभामा भेला हुनुभएका सबै बाबा आमा, स्कुलका विद्यार्थीहरूले सबैलाई अभिनन्दन टक्राउँदछु। र रवीन्द्रनाथ टैगोरसँग मङ्पूवासीको या मङ्पूको एउटा भिन्दै एट्याचमेन्ट छ। र रवीन्द्रनाथ टैगोर मैले जान्नुमा आउँदा मङ्पूमा चारपल्ट भिजिट गर्नुभएको, चारपल्ट बस्नुभएको। उहाँको एउटा जन्मदिन त सायद 1940मा होला, 1940मा उहाँको जन्मदिन पनि मङ्पूमै मनाएको हो। र रवीन्द्रनाथ टैगोर मङ्पूकोसँग एउटा लगाउ थियो, मङ्पूसँग उहाँको लगाउ थियो हामीलाई लाग्छ। र मङ्पूसँग रवीन्द्रनाथ टैगोरको लगाउ हुनु नै मङ्पूमा साहित्यको एउटा जुन अहिलेसम्म हाम्रो यो पहाड भेगमा जुन मङ्पूमा एउटा साहित्य र साहित्यकारको एउटा लगाउ छ, यहाँ धेरै साहित्यकारहरू छन्, धेरै कवि गायक सङ्गीतकारहरू छन्। र यो रवीन्द्रनाथ टैगोरको जुन उहाँको यहाँ लगाउ थियो, त्यो लगाउको काहीँ न काहीँ त्यो असर हो। त्यति बेलादेखिको रवीन्द्रनाथ टैगोर आउँदाखेरि बस्दाखेरि यहाँ आएर उहाँ लेख्दाखेरि यहाँको त्यति बेलाको साहित्यकारहरूसँग उहाँसँग एउटा एट्याचमेन्ट थियो र त्यो चिज त्यो ट्रेन्डले आजसम्म पनि मङ्पूमा साहित्य र साहित्यको क्षेत्रमा मङ्पू धेरै अघि छ। र यो रवीन्द्रनाथ टैगोरको जति पनि कार्यक्रम हो, सायद मङ्पूवासीले एउटा धुमधाम प्रकारको रूपले मनाउनुपर्छ आउने दिनदेखि। हेर्नुहोस्, प्रत्येक स्टुडेन्ट र प्रत्येक यहाँको स्कुलले यसलाई भाग लिएको हुनुपर्छ, नानीहरूलाई पनि प्रेरणा दिनुपर्छ। रवीन्द्रनाथ टैगोरको विषयमा हाम्रो मङ्पूको कमसेकम एटलिस्ट मङ्पूको नानीहरूले, मङ्पूको स्टुडेन्टहरूले बुझेको हुनुपर्छ। हिजोको हाम्रो मङ्पूवासीले बुझेको थियो र मङ्पूमा साहित्यको क्षेत्र धेरै अगाडि छ भने यो चिज के हो भनेर मङ्पूको आउने भावी पिँढीले बुझेर बचाउनुको लागि चाहिँ यहाँबाट लेबर डिपार्टमेन्ट, इन्फर्मेसन कल्चर उहाँहरूभन्दा पनि यहाँको मान्छे अवेर हुनुपर्छ। हेर्नुहोस्, र आउने दिनहरूमा जति पनि रवीन्द्रनाथ टैगोरको प्रोग्राम हुन्छ, म मङ्पूवासीलाई रिक्वेस्ट गर्छु र मङ्पूको साहित्यकारहरूलाई पनि रिक्वेस्ट गर्छु, उहाँहरू र डिपार्टमेन्टको एउटा कोअर्डिनेसन टिम बनाएर एउटा भव्य रूपले प्लानिङ गरौँ। मैले हेर्दैछु यो प्रोग्राममा आएँ, हामी कम्ती एउटा हल पनि भरिरहेको छैन आज। हेर्नुहोस्, जहाँ चाहिँ साहित्यकार र साहित्यको क्षेत्र धेरै हामी गहन मान्छौँ, किन साहित्य र भाषा भनेको सबै एउटै हो। हेर्नुहोस्, जुनै साहित्य र जुनै भाषामा पनि हामीले रेस्पेक्ट गरेको हुनुपर्छ, जहाँ पनि जे पनि सिक्ने मौका सिकेको हुनुपर्छ हामीले। र यो चिज चाहिँ आउने दिनमा मनाउँदाखेरि अलिकति सायद कोअर्डिनेसन ल्याक भयो, कोअर्डिनेसनहरू काम भएन कि के भएन त्यो मलाई याद भएन। तर यस्तो हस्ती, यस्तो संसारले मानेको व्यक्तिको प्रोग्राम चाहिँ धेरै धुमधाम मनाएको हुनुपर्छ जस्तो मलाई लाग्छ। र आउने दिनमा अब जिटिएले पनि यसलाई याद गर्नुपर्छ, मैले पनि याद गर्नुपर्छ यो कुरो, हेर्नुहोस्, प्रिन्सिपल सेक्रेटरीले पनि याद गर्नुपर्छ। यसलाई राम्रोसँगले राम्रो ढङ्गले मनाएर अगाडि लैजाउँ, जो कि यस्तो ठुलो हस्ती मङ्पूमा चारपल्ट आएर बसेपछि एटलिस्ट यो चिजलाई, यो प्रोग्रामलाई अझै हामीले धेरै बाहिरबाट मान्छेहरू ल्याएर ठुलो रूपमा आउने दिनमा मनाउँ। र तपाईँहरू जति पनि आज उपस्थित दिनुभयो यो प्रोग्राम, तपाईँहरू जति पनि इन्फर्मेसन कल्चर लेबर डिपार्टमेन्टहरूले यहाँसम्म ल्याएर तपाईँहरूको अति प्रयास एटलिस्ट यो प्रोग्राम भयो र आउने दिनमा पनि अझै राम्रो प्रोग्राम भन्ने म तपाईँहरूलाई रिक्वेस्ट गर्दै मेरो सानो भाषण यहीँ समाप्त। धन्यवाद।
रवीन्द्र नाथ टैगोरको है डेथ एनिभर्सरी आज यहाँ पालन गरियो है र जिटिए तपाईँ चेयरम्यान भएपछि आज प्रथमपट्टि पल्ट आएर यसरी कार्यक्रममा भाग लिनुभयो र कस्तो लागिरहेछ र आउने
अब यो हेर्नुहोस्, यो त रवीन्द्रनाथ टैगोरको एउटा श्रद्धाञ्जली सभा थियो। रवीन्द्रनाथ टैगोर भनेपछि एउटा मङ्पूसँग एउटा एट्याचमेन्ट छ। रवीन्द्रनाथ टैगोर त्यति बेला धेरै लामो धेरैपल्ट बसेर बस्दाखेरि मङ्पूमा एउटा इन्फ्लुएन्स भएर पनि साहित्यकारहरू मङ्पूमा धेरै छन् अनि सायद पहाडभरिमा सबैभन्दा बेसी साहित्यकारै मङ्पूमा छ, त्यो एउटा इन्फ्लुएन्स पनि हो। तर योपालि सायद कोर्डिनेसन ल्याक भएर हो कि भयो, धेरै यो ग्याप भएर हो, त्यस्तो भव्य रूपले मनाउन सकेन र पनि एटलिस्ट दुईवटा डिपार्टमेन्टको पहलमा यो प्रोग्राम भयो र म यो प्रोग्राम आउनैपर्छ भनेर मैले सोच बनाएर म आएको हो। र आगामी दिनमा यो प्रोग्रामलाई अलिकति अझै हामीले किन यो उहाँको इतिहास बचाएर राख्नुपर्छ। मङपूमा एउटा एसेटै हो त्यो।
र जिटिएको तपाईँ चेयरम्यान भएपछि है, र आगामी दिनमा के यसलाई जिटिए मार्फत पनि गर्नुहुन्छ अलिकति भव्यसँग?
अब यो सबै प्रोजेक्टहरू जिटिएमा ह्यान्डओभर पनि गर्छ अब सकेर। र मैले अघि नै भने आउने अब यो पुण्यतिथि र पनि मनाइयो दुईवटाको पहलमा, जे होस् उहाँलाई श्रद्धाञ्जली चढाएर उसको जन्मदिन चाहिँ एउटा राम्रोसँगले प्रोग्राम गरेर हामीले मङपूको डल्लै साहित्यकारहरूलाई बोलाएर एउटा कमिटी बनाएर नै मनाउने इच्छा गर्छु।